नेपालको संसदले लोकसेवा आयोगको परीक्षा दिने पटक संख्या सीमित गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा यो प्रस्ताव समावेश गर्न लागि हो। समितिको उपसमितिले कानुन मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका सचिवहरूलाई 6 पटकसम्म मात्र परीक्षा दिन पाउने गरी कानुनको मस्यौदा तयार गर्न निर्देशन दिएको छ। यो निर्णयले पटक पटक असफल हुने उम्मेद्वारहरूले विकल्प खोज्नुपर्ने देखिएको छ भने उनीहरूले निजामती सेवामा योगदान दिन नसक्ने तर्क गरिएको छ। भारतमा पनि सीमित पटक परीक्षा दिन पाइने व्यवस्था रहेको बताउँदै नेपालमा पनि यस्तै व्यवस्था गर्न लागि बताइएको छ। यद्यपि आरक्षण कोटामा पर्ने उम्मेद्वारहरूलाई थप एक पटक परीक्षा दिने अवसर प्रदान गर्ने प्रस्ताव पनि समितिमा छलफल भइरहेको छ। नेपालको लोकसेवा आयोगले निजामती सेवाको परीक्षामा सहभागी हुन पाइने पटक सीमित गर्ने प्रस्ताव गरेपछि प्रशासनिक वृत्तमा विवाद उत्पन्न भएको छ। आयोग र संसदीय समितिले परीक्षाको अवधि खुम्च्याउनेतर्फ ध्यान केन्द्रित गरेको भन्दै प्रशासनविदहरूले निजामती सेवा सुधारका कामलाई पछाडि पारेको आरोप लगाएका छन्। पूर्व सचिव खेमराज रेग्मीले यस्तो व्यवस्थाले संविधानले प्रत्याभूत गरेको प्रतिस्पर्धाको अधिकारको उल्लङ्घन हुने तर्क गर्दै परीक्षार्थीलाई निरुत्साहित गर्ने काम भएको बताएका छन्। राज्य व्यवस्था समितिको उपसमितिले कर्मचारीको काम प्रभावित भएको र उचित प्रतिस्पर्धा सुनिश्चित गर्न भन्दै 6 पटकसम्म मात्र परीक्षा दिन पाउने व्यवस्था गर्ने विषयमा छलफल गरिरहेको छ। यद्यपि यो प्रस्ताव अझै टुङ्गोमा पुगेको छैन। उपसमितिले भारत लगायत अन्य देशका निजामती सेवाका प्रावधानको अध्ययन समेत गरिरहेको छ। समितिका सदस्यहरूले परीक्षामा बारम्बार असफल हुनेहरूले अन्य विकल्पहरू खोज्नुपर्ने र सधैँ परीक्षामा निर्भर रहन नहुने धारणा राखेका छन्। नेपालको निजामती सेवा सुधारका लागि जारी बहसमाथि प्रकाश पार्दै पूर्व सचिवहरूले लोकसेवा आयोगको परीक्षा प्रणाली र कानुनी व्यवस्थामा सुधारको आवश्यकता औँल्याएका छन्। पूर्व सचिव रेग्मीले कर्मचारीहरूको परीक्षाले सेवाग्राहीको काम प्रभावित भयो भन्ने तर्कलाई अस्वीकार गर्दै अनावश्यक परीक्षाको सट्टा सृजनात्मक क्षमता भएका व्यक्तिहरूलाई आकर्षित गर्ने गरी लोकसेवा आयोगको पाठ्यक्रम परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। यसैबीच निजामती विधेयकमाथि संसदीय उपसमितिमा भइरहेको गोप्य छलफलमा सरकारी अधिकारीहरूको दबावमा सञ्चारकर्मीहरूलाई निषेध गरिएको थियो र विधेयकमा विवादित विषयहरूमा गोप्य छलफल भइरहेको कुरा बाहिर आएको छ। गोप्य छलफलको कारणले सुधारका लागि भइरहेको प्रयासमा पारदर्शिताको अभाव देखिएको छ।